बसौँ हुन्छ। यो सभा पनि अन्तिमसम्म सुनौ सुनौ तपाईहरुलाई पनि हेरौँ हेरौँ भइ नै राख्छ। तर परिस्थिति के छ भने म अलि टाढाका दुईटा कार्यक्रम आजै सक्नुपर्ने भएको हुनाले हिँड्न हतारो भएर अलि तनाव जस्तो पनि भएको छ। त्यसकारण मैले लामो कुरा भन्न सम्भव छैन। सुभाषजीले छोटोमा भन्दै भन्दै चाहिँ मुख्य कुराहरू राखिसक्नु भएको छ अहिलेको देशको परिस्थितिबारे, पार्टीको बारे इत्यादि। त्यसलाई म समर्थन भन्न चाहन्छु। र यो कास्की जिल्लाको क्षेत्र नम्बर 2 मा उम्मेद्वारको रूपमा पार्टीले अगाडि सारेको कमरेड विद्या भट्टराई अधिकारी, मैले यहाँ पार्टीको एउटा प्रशिक्षणको सन्दर्भमा अलि विस्तारपूर्वक नै राखेको थिएँ। उहाँ कमरेड रविन्द्र अधिकारीको जीवन साथी मात्रै होइन, नेपालको एउटा अध्ययनशील प्राज्ञिक व्यक्तित्व पनि हो। नेपाली राजनीतिका सबै उतार चढाव र भुमरीहरूबाट गुज्रेर आएको एउटा राष्ट्रिय व्यक्तित्व पनि हो। त्यसकारण म उहाँको विजयको निम्ति तपाईहरू सबैलाई अग्रिम बधाई र शुभकामना भन्न चाहन्छु। तपाईहरूले सकारात्मक ढङ्गले भूमिका खेल्नु भएको छ, मलाई थाहा छ। सबै वडामा पार्टीका साथीहरू र जनले पनि थोरै राख्नुभयो। यो परिणाम निकाल्ने कुरा के हुन्छ अरे भने पार्टी र जनताले गर्ने राम्रो कामको योगफल र हाम्रा विरोधीले गर्ने नराम्रो कामले पनि विजय हुन्छ। यहाँ हाम्रा विपक्षी नेपाली कांग्रेसका नेताहरूले जसरी भाषण गर्नुभयो त्यसले पनि मैले हाम्रो विजय सुनिश्चित भएको देखेको छु। यस अर्थमा म नेपाली कांग्रेसका शेरबहादुरजी, जसले यहाँ आएर पोखरामा ठाडै झुटो बोल्नुभयो, संसारले देखेको उज्यालो छ्याङ्गै घाम लागेको बेलामा हत्केलाले सूर्य छोप्ने जस्तो नाटक गर्नुभयो, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले कमरेड विद्या भट्टराईको विजयलाई धेरै सुनिश्चित गरेर गइदिनु भयो। अरू साथीहरूले पनि भन्नुभयो रे भन्ने सुने मैले, राष्ट्रिय उद्योग धन्दा चाहिँ चौपट भए भन्नुभयो अरे नेपाली कांग्रेसका साथीहरूले। के गर्नेलाई भन्दा हेर्नेलाई लाज भने जस्तो मलाई चाहिँ सुन्न पनि अप्ठ्यारो लाग्यो। हाम्रो प्रधानमन्त्रीजीले भन्ने गर्नुहुन्छ, कतिपय समाचार यस्ता हुन्छन् सुन्न पनि नसकिने, हेर्न पनि नसकिने, पढ्न पनि नसकिने भने जस्तै, जसले भिरकुटी कागज कारखाना कौडीको मूल्यमा बेचेर राष्ट्रिय सम्पत्ति बर्बाद पार्यो, जसले छाला जुत्ता कारखाना कौडीको मूल्यमा बेचेर राष्ट्रिय उद्योग धाराशाही बनायो, त्यही पार्टीका नेताले राष्ट्रिय उद्योगको कुरा गर्नु भनेको योभन्दा हास्यास्पद, योभन्दा सुन्न नसकिने कुरो अरू के हुन सक्छ? के उनीहरूले नेपाली जनतालाई भेडा बाख्रा ठानेका छन्? उनीहरूले जे भनिदियो त्यही मान्ने। पहिला पहिला राजा महाराजाले त्यस्तो ठान्थे अरे, यही पोखरामा आएर राजा त्रिभुवनले होइन दुध र भात खान पाएनन् यिनीहरूले भन्थे रे। त्यस्तै नेपाली कांग्रेसका नेताहरू पनि राजा महाराजा जस्तो आफूले फरमान जारी गरिदिएपछि त्यही हुन्छ भने जस्तो गरेको सुन्दा पनि मलाई आश्चर्य लागेको छ। यथार्थ के हो भने नेपालमा पहिलोचोटि 70 वर्षपछि राजनीतिक स्थायित्व भएको छ। नेपाली राजनीतिमा एउटा नयाँ युगको प्रारम्भ भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ समाजवादतिरको एउटा नयाँ यात्राको सुरुवात भएको छ। त्यो नेपाल कम्युनिस्ट पार्टीका कारणले, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपाली जनताले चलाएको सङ्घर्ष र बलिदानका कारणले यो ऐतिहासिक तथ्य दिनको घाम झैँ छर्लङ्ग छ। र यो परिवर्तनसँगै 70 वर्षपछि देशमा राजनीतिक स्थायित्व आएको छ। त्यो स्थायित्व पनि नेपाल कम्युनिस्ट पार्टी र त्यसका नेताहरूले लिएको साहसिक र जोखिमपूर्ण निर्णय, पार्टीलाई एकताबद्ध गर्ने र देशलाई राष्ट्रलाई एकताबद्ध गर्ने र अगाडि बढ्ने निर्णयकै कारण देशमा अहिले नयाँ राजनीतिक परिस्थिति बनेको छ र 70 वर्षको अराजकताको स्थितिको अन्त्य गरिएको छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, मलाई आज तपाईँहरूको अगाडि यो भन्दा कि हिजो अस्ति 2-4 दिन अगाडिसम्म पनि कता कता सरकार 5 वर्ष चल्ने हो कि होइन, यो पार्टी सुदृढ एकता भएर जाने हो कि होइन भन्ने चिन्ता नेपाली जनताको मनमा, पार्टीका नेता कार्यकर्ताहरूको मनमा धेर थोर थियो।
हामीले अस्ति सचिवालयको बैठक बसेर त्यो संशय, त्यो आशंकालाई पनि पुरैकै पुरै खतम गरिदियौँ। अब 5 वर्ष सरकार चल्छ, यसको स्थिरतामा कुनै समस्या आउन दिइने छैन। पार्टी एकता के हुन्छ भन्ने चिन्ता थियो। हामी अस्तिको सचिवालयको बैठकबाट पार्टी एकताको सम्पूर्ण प्रक्रिया टुङ्ग्याएका छौँ। केही केही खाली ठाउँ भर्न बाँकी छ, त्यो सजिलै तलैबाट भरिन्छ। यो गौरवपूर्ण कुरा, खुसीको कुरा पनि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। कमरेडहरू र आदरणीय जनसमुदाय, यहाँ कतिपय परम्पराका कुरा पनि उठे भनेर मैले सुनेको छु, तर ती कुराको कुनै अर्थ र तुक छैन। मैले सुरुमै भने, कमरेड विद्या भट्टराई लोकप्रिय नेता कमरेड रविन्द्र अधिकारीको जीवनसाथी त हुँदै हो, तर नेपाली राजनीतिको एउटा अध्येता र नेपालको सैद्धान्तिक र राजनीतिक उतार चढाव प्रतिको एउटा प्राज्ञिक व्यक्तित्व पनि हो। म तपाईहरूलाई सौभाग्यशाली ठान्दछु, तपाईहरूले त्यस्तो एउटा महिला नेत्री पाउनु भएको छ र यो कास्की जिल्लाको 2 नम्बर क्षेत्रको जनताको निम्ति निकै गौरवको कुरा हो, खुसीको कुरा हो। र यो परिस्थिति कसले बनायो, यो खालि त्यसो भएर मात्रै होइन। म अस्ति बागलुङमा गएर एउटा चुनावी सभामा सम्बोधन गरेँ, त्यहाँ पनि वास्तवमा यस्तै बाध्यताका कारणले चुनाव हामीले बिहोर्नु परेको छ। अहिले यो रहरको चुनाव होइन, यो हामी एउटा पीडा र शोक सहित त्यो पीडा र शोकलाई शक्तिमा बदल्ने र त्यो शक्तिबाट अझ ठुलो विजय हासिल गर्ने उद्देश्यको साथ हामी अगाडि बढेका छौँ। नेता हुनुको नाताले, एउटा जिम्मेवार देशभक्त हुनुको नाताले, एउटा परिवर्तन र प्रगतिको निम्ति जीवनभर सङ्घर्ष गरेको योद्धा हुनुको नाताले हामीले उठाएका छौँ। मैले केमा ध्यान आकर्षण गर्न चाहन्छु भने हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले महिलालाई राष्ट्रपति बनायो। हाम्रो पार्टी नै त्यस्तो पार्टी हो, अझ म त्यस्तो मान्छे हुन पुगेँ जसले प्रस्तावित गरेर प्रधान न्यायाधीश पनि महिला बनाउने अवसर जुट्यो। हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले महिलालाई, अझ एउटा मगर महिलालाई, जनजातिको महिलालाई सभामुख बनायो र सफलतापूर्वक त्यो कार्यकाल पुरा पनि गरियो। हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले संविधानमा दलित, आदिवासी, जनजाति, मधेसी, मजदुर, महिला सबै, मुस्लिम सबैको प्रतिनिधित्व सुनिश्चित गरेको छ। म तपाईँहरूको अगाडि आज पोखरामा धेरै लामो भाषण गर्ने समय भएन मलाई, यो पनि धेरै भयो जस्तो भइसकेको छ समयको कारणले। भन्न त मलाई धेरै मन थियो तपाईँहरूसँग। म के चाहिँ भन्छु भने हेर्नु होला, मन्त्री र विभिन्न राजनीतिक नियुक्ति त हामीले सबैलाई गरेका छौँ। अस्ति भर्खरै प्रदेश प्रमुख तोक्दा पनि हामी एउटा दलितलाई प्रदेश प्रमुख तोकेर देखाएका छौँ। प्रदेशको राष्ट्रपतिमा त हामीले दलितलाई पुर्याएर देखाएका छौँ। म के भन्न चाहन्छु भने हेर्नु होला, केही समयपछि यो देशमा प्रधानमन्त्री दलित बन्छ भने हाम्रो प्रस्तावमा मात्रै बन्छ, नेकपाको प्रस्तावमा मात्रै बन्छ। यो देशमा जनजातिको छोरो प्रधानमन्त्री बन्छ भने नेकपाको प्रस्तावमा मात्रै बन्छ, अरू कसैले त्यो गर्ने स्थिति अहिलेसम्म देखिएको छैन। यो ऐतिहासिक रूपले प्रमाणित तथ्य हो। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, यो सबै सन्दर्भसँगै हामी अहिले राष्ट्रिय एकतालाई मजबुत पार्ने, हाम्रो स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने प्रक्रियामा छौँ। त्यो कुरा अघि सुभाषजीले भनिसक्नुभयो, त्यतापट्टि म धेरै जान चाहन्न। अहिले उहाँले भने जस्तै म देब्रेपट्टि छु प्रधानमन्त्रीको, शेरबहादुरजी दाहिनेपट्टि हुनुहुन्छ। मैले सुनेको छु, राम्रोसँग हामी सबैले सुनेका छौँ। उहाँले प्रधानमन्त्रीलाई ठिक छ, तपाईँले यो बैठक डाकेकोमा पनि धन्यवाद, तपाईँले लिएको राष्ट्रियताको अडानको लागि पनि हाम्रो पुरै सहयोग छ भनेको मेरो कानमा अहिले पनि टिनिन्न बजिरहेको छ। त्यस्तो मान्छेले पोखरामा आएर सल्लाहले नक्सा छापेको हो भन्ने भन्दा लाजो मर्दो कुरा अरू के हुन सक्छ? म नेपाली कङ्ग्रेसका साथीहरूलाई सुझाव दिन चाहन्छु, तपाईँहरू एकचोटि गहिरो गरी आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरू पनि संविधान निर्माणको हाम्रो सहयोगी सहयात्री नै हो।
तपाईहरु साह्रै तल खसेको पनि मलाई त्यति मन पनि पर्दैन। साह्रै तल खसेर साह्रै झुट बोलेको देख्दा त, किनभने 12 बुँदे समझदारी शान्ति सम्झौता गर्दा नेपाली कांग्रेसका गिरिजा प्रसाद कोइरालासँग मैले हस्ताक्षर गरेको छु। त्यही गिरिजा प्रसाद कोइरालाको पार्टी यति झुटो बोल्ने, यति बेइमानीपूर्ण कुरा गरेको देख्दा मलाई कता कता चिन्ता पनि लागेको छ। मेरो सुझाव छ, तपाईहरु आत्मसमीक्षा गर्नुहोस् र यसो गर्न छोड्नुहोस्, झुटो बोल्न छोड्नुहोस्, बेइमानी गर्न छोड्नुहोस् र अलिकति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई पक्रिने कोसिस गर्नुहोस्। मेरो सुझाव छ तपाईहरुलाई। होइन भने तपाईहरु जसरी ओह्रालो लाग्नु भएको छ भने यही बुद्धि हो भने तपाई नेपालको इतिहासमा एउटा किंवदन्ती यस्तो नेपाली कांग्रेस भन्ने थियो भन्ने ठाउँमा पुग्न कति बेर छैन। म त्यस्तो नहोस् भन्ने चाहेको छु, त्यस्तो नहोस्, प्रतिपक्ष पनि राम्रै ठाउँमा रहोस् भन्ने चाहेका हामीले। तर यो बुद्धिले त उहाँहरू प्रतिपक्षमा नै रहने छाँट देखिएन र उहाँहरूलाई इतिहासको पात्र, इतिहासको कथा बन्न मन लागेको हो त। त्यस्तो नहोस् भनेर म साथीहरूलाई सुझाव भन्न चाहन्छु, किनकि पहिलोचोटि नेपालमा राष्ट्रियताको विषयमा सिङ्गो राष्ट्र एकजुट भएको छ। हाम्रो पार्टीले त्यसको नेतृत्व गरेको छ, सरकारले त्यसको नेतृत्व गरेको छ। प्रधानमन्त्रीले सर्वपक्षीय र सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति बनाएको पहिलोचोटि सबको एकमत, मैले पनि त्यहाँ बोलेको छु, त्यहाँ त्यो बैठकमा मैले पनि बोलेको छु र मैले खुसी र गर्व व्यक्त गरेको छु। नेपालको इतिहासमा पहिलोचोटि राष्ट्रिय एकता भएको छ। राष्ट्रियताको मामिलामा, भौगोलिक अखण्डताको मामिलामा सिङ्गो राष्ट्र एक भएको छ। यही हो बेला कालापानीबाट सेना फिर्ता गर्ने, हाम्रो गुमेको भूभाग फिर्ता लिने बेला यही हो भनेर मैले भनेको छु। त्यो कुरा उहाँहरूले सुन्नु भएको छ भने आज दिउँसै रात पार्ने यो हुन सक्दैन। मलाई दया लागेको छ नेपाली कांग्रेस देखेर, किनकि गिरिजा बाबुले हिजो भन्दाखेरि मलाई त तपाईँहरूले सबैले सुन्नुभयो, ल है अब शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले नेपाल म तपाईँलाई बुझाएर जाँदैछु भनेको कुरा पनि मैले झलझली सम्झेको छु। अहिले शेरबहादुरजीले यस्तो उटपट्याङ कुरा गरेर नेपाली जनतालाई उल्लु बनाउन खोजेको देख्दा तिस लागेको छ। म नेपाली कांग्रेसका साथीहरूलाई सुझाव दिन चाहन्छु, हाम्रो प्रधानमन्त्रीलाई कहिलेकाहीँ बिदा लिन पर्छ भन्नेहरूले बिचरा 77 वर्षको बुढालाई, जो अब देवघाटतिर जान पर्ने मान्छेलाई, त्यहाँ गएर ध्यान र ज्ञान सिक्न पर्ने मान्छेलाई आफू अघि सार्ने अनि 65 वर्षको जवानलाई रेस्ट गर्ने भन्न मिल्छ त? यो कहीँ कतै त मिल्ने कुरा होइन। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू दृढताको साथ यहाँसम्म आइसक्नु भएको छ। पहिलाको भन्दा भारी अन्तरले तपाईँहरूले हाम्रो उम्मेद्वारलाई विजयी गराउनु पर्दछ। अहिले हामी जसरी एकजुट भएका छौँ र देशमा कुनै राजनीतिक अन्यल रहन दिएनौँ। अब यो पार्टी के हुन्छ के हुन्छ भन्ने पनि टुङ्गो लगायौँ हामीले, सरकार फेरि फेरिने हो कि भन्ने कुरालाई पनि टुङ्गो लगायौँ। अब सबै विकास निर्माण र समृद्धिको महान यात्रामा अगाडि बढ्ने हो। कास्की मेरो जन्मथलो हुनुको नाताले मैले सुरुमै भने जस्तो यहाँ बसौँ बसौँ त लाग्छ, तर म धेरै टाढा पुगेर यस्तै सभालाई सम्बोधन गर्नु छ र फेरि राजधानी फर्केर पनि त्यसै गर्नुपर्ने भएको हुनाले मैले अरू बढी भन्न सकिनँ। म कमरेड विद्या भट्टराईलाई एउटा प्राज्ञिक व्यक्तित्व र शोकलाई शक्तिमा बदलेर जनताको निम्ति, राष्ट्रको निम्ति समर्पित हुन चाहने एउटा महिला नेत्रीलाई भारी मतले विजयी गराउन सूर्यमा मतदान गर्ने र अब यो 2-3 दिन छ हेर्नुहोस्, जनताको मत त आजसम्म व्यक्त भइसक्यो। अब राति लुकीछिपी हुने षड्यन्त्र यस्ता हुन्छन्, प्रतिक्रियावादीहरूको चाहिँ लुकीछिपी र षड्यन्त्रमा चाहिँ बढी विश्वास हुन्छ, हामीलाई खुला खुला कुरा गर्नेमा विश्वास हुन्छ। ती सबै षड्यन्त्रलाई रोक्न तपाईँहरू एकजुट हुनुहोस्। मलाई लाग्छ अत्यधिक मतले हामी विजयी हुन्छौँ, म त्यो विश्वास व्यक्त गर्न चाहन्छु। मैले अस्ति कार्यकर्ता प्रशिक्षणमा भनेको थिएँ, मौका मिलेसम्म म विजय यात्रामा पनि सहभागी हुन चाहेको छु, त्यसको निम्ति निम्ता गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।